नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार क्षितिज समर्पण। साहित्यकार समर्पणका प्रकाशित कृतिमा तोर्किन उपन्यास उहाँको पहिलो उपन्यास रहेको छ। यसका साथै उहाँका अन्य प्रकाशित कृतिहरूमा आगोका फूलहरू विक्रम सम्वत 2067 सालमा प्रकाशित भएको थियो भने विक्रम सम्वत 2070 सालमा कैफियत संयुक्त संग्रह प्रकाशित भइसकेको छ। उहाँका आगोका फूलहरू र कैफियत दुवै गजल संग्रह हुन्। गजलकार समर्पणका फुटकर गजल तथा कथाहरू विभिन्न समयमा प्रकाशित हुँदै आइरहेका छन्। उहाँ गीतकार समेत हुनुहुन्छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग विशेष गरी उहाँको पहिलो उपन्यास तोर्किनका विषयमा चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउने कोसिस पनि गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार समर्पणलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हजुर, धन्यवाद हजुर।
अब कुराकानीको सुरुवात गरौँ। तपाईँ पछिल्लो समय के कसरी समय व्यतीत गरिराख्नु भएको छ, यही प्रसङ्गबाट कुराकानीको सुरुवात गरौँ।
धन्यवाद। अहिले अब मेरो हालसालैको समय भनेको तपाईँले अघि पनि कार्यक्रमको सुरुवातमा पनि भन्नुभयो, मेरो पछिल्लो कृति र पहिलो उपन्यास तोर्किन, यही तोर्किनकै विषयमा मेरो समय बितिराखेको छ। यसकै सन्दर्भमा साथीभाइसँग भेटघाट, यसकै चर्चा परिचर्चा र यसकै विमर्शमा समय बिताइरहेको छु। अहिले यो किताबलाई अलिकति समय दिनुपर्ने भए भएर अन्य लेखनका कामहरू, अरू कामहरूमा चाहिँ त्यति समय दिन सकेको छैन।
आज हामी यही सन्दर्भमा विशेष गरी तपाईँको पछिल्लो कृति र पहिलो उपन्यासको बारेमै चर्चा गर्ने कोसिस गर्नेछौँ। यो जुन तोर्किन उपन्यास तपाईँले प्रकाशित गरिसक्नु भएको छ, यो उपन्यासको शीर्षक तपाईँले जसरी रोज्नु भएको छ या चयन गर्नुभएको छ, यसबारे थोरै बताइदिनुहोस् न। यसको पृष्ठभूमि या यो शीर्षकको अर्थ के हो त्यसबारे नै प्रकाश पारिदिनुहोस् न।
पक्कै पनि मैले माथिल्लो मुस्ताङको कथा लेखेँ। त्यो कथा कसरी लेखिन पुग्यो भन्ने विषयमा हामी पक्कै पनि एकछिनपछि चर्चा हुन्छ होला नै। माथिल्लो मुस्ताङको कथा लेख्दै गर्दाखेरि त्यहाँको जनजीवन, त्यहाँको भूगोल, त्यहाँको सामाजिक सांस्कृतिक इतिहासको कुराहरू, त्यहाँको गुम्बा र दरबारहरूको कुरा लेख्दाखेरि चाहिँ मैले जसरी कथालाई बुने अथवा मेरो आफ्नो उपन्यास मार्फत मैले जे कुरा भन्न खोजेको हुँ त्यो कुराको चाहिँ शाब्दिक अर्थ दिने अथवा त्यो समग्र किताबलाई बोक्ने एउटा शब्द के हुन सक्छ त भनेर मैले त्यसको खोजीमा लागेँ, त्यो कुरा खोजेँ। खोज्दै गर्दाखेरि चाहिँ अब बाहिर अथवा अरू हाम्रो नेपाली शब्द लेख्दा त्यसले न्याय नगर्ने त होइन, तर सकेसम्म त्यो अर्थ दिने त्यहीँको भाषामा बोलिने शब्द अथवा त्यहीँको भाषाको लेख्य शब्द केही छ भने त्यो प्रयोग किन नगर्ने भन्ने भएपछि मैले यो तोर्किन भनेको चाहिँ लोहा भाषाको शब्द हो। लोहा भाषा चाहिँ माथिल्लो मुस्ताङ, जहाँ चाहिँ मैले मेरो उपन्यासको केन्द्रीय भूमि हो, त्यो ठाउँमा त्यहाँका समुदायहरूले बोल्नुहुन्छ। यो तिब्बतसँग मिल्छ, यो भाषा लगभग लगभग तिब्बतसँग, तिब्बतियन भाषासँग मिल्ने भएको भएर उसो त रहन सहन पनि त्यहाँका मानिसहरूको तिब्बतसँग नै मिल्छ। त्यसो हुँदाखेरि चाहिँ मैले लामो छलफलपछि त्यहाँको गुम्बाका लामाहरू, स्थानीय अग्रज व्यक्तित्वहरू र त्यहाँ पढाइराख्नु भएको शिक्षकहरूसँग पनि कुराकानी गरेर खोज्दै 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 जाँदाखेरि चाहिँ मलाई एउटा शब्द उहाँहरूले भन्नुभयो। त्यतिन्जेलसम्म म कहाँ त्यो लोहा भाषाको शब्दकोश मैले प्राप्त गरिसकेको थिइनँ। म खोजिराखेको थिएँ यो कहाँ पाइन्छ होला, कता पाइन्छ होला भनेर विभिन्न पुस्तक पसलहरूमा पनि गएँ। पछि अन्ततगत मैले त्यो प्राप्त गरिसकेपछि चाहिँ उहाँहरूले एउटा शब्द भन्नुभएको थियो, अझ त्यसमा फेरि दुईटा अक्षर पनि बढी हुँदो रहेछ, तोर्किन है। अनि यसको अर्थ चाहिँ यो हराएर जानु, लोप हुनु, हराउनु भन्ने अर्थ हुन्छ यसको चाहिँ।
तोर्किन जसरी तपाईँले शब्द चयन गर्नुभयो यो उपन्यासको शीर्षकको रूपमा, यसमा समावेश भएका विषयवस्तु केही त भर्खरै पनि शीर्षकको चयन कसरी तपाईँले गर्नुभयो भन्ने सन्दर्भमा पनि केही उठान पनि गर्नुभयो। त्यो तपाईँले जुन परिवेशलाई विषयवस्तुको केन्द्रबिन्दु बनाउँदै गर्दाखेरि यो तोर्किन लेख्ने सोच तपाईँमा त्यो बनाउनु भएको परिवेशको बारेमा पछि चर्चा गरौँला, तर यो तोर्किनकै विषयमा केही लेख्छु भनेर सोच कसरी बनाउनु भयो त्यो पृष्ठभूमि बताइदिनुस् न पहिले।
एकदमै यसमा रुचिकर पनि हुनसक्छ यति बेला रेडियो सुनिरहनुभएका आम श्रोतालाई पनि र साहित्य अनुरागीहरूलाई पनि। खासमा म जाजरकोटको मान्छे, भूगोलका हिसाबले मुस्ताङ र जाजरकोट भनेको खासै टाढा त होइन, बिचमा डोल्पा जिल्ला पर्छ, तर प्रदेशका हिसाबले हामी कर्णाली प्रदेशको भयौँ, मुस्ताङ चाहिँ गण्डकी प्रदेश भयो। त्यो समय कसरी जन्मियो भने म एकजना साथीले मलाई, सागर अधिकारी भन्ने साथी हुनुहुन्छ, मैले उहाँको नाम लिनै पर्छ यहाँ, उहाँले मलाई एक दिन अनायासै घुम्न जाने प्रस्ताव गर्नुभयो, त्यो पनि माथिल्लो मुस्ताङ। मुस्ताङका विषयमा जति सुनेको थिएँ अथवा साथीहरू जाँदा घुम्दा आउँदा त्यहाँका विषयमा जे तस्बिरहरू भिडियोहरू आउँथे अथवा कसैको यात्रा संस्मरण आउँथ्यो, त्यो हेर्दाखेरि मलाई पनि एकचोटि यो ठाउँ जान पाए हुन्थ्यो भन्ने लागिराखेको थियो। हामी घुम्न गयौँ, उद्देश्य हाम्रो घुम्ने मात्रै थियो। त्यतिन्जेल म चाहिँ अब त्यहाँ गइसकेपछि त्यहाँको विषयमा लेख्छु, त्यहाँको कथा लेख्छु भन्ने केही पनि थिएन। हामी काठमाडौँबाट माथिल्लो मुस्ताङ घुम्न गयौँ। घुम्न गइसकेपछि मलाई त्यहाँको हरेक चिज नौलो लाग्न थाल्यो। त्यहाँको रहन सहन, संस्कृति, परम्परा, भूगोल, त्यो जम्मै कुरा, बस्तीहरू, अनि यो त लेखिनुपर्छ होला यस्ता कुराहरू त, किनभने त्यहाँको इतिहास, गुम्बाको इतिहास, खास गरी दरबारको इतिहास यति पुरानो छ, यो कुरा त काहीँ न काहीँ लेखिनुपर्छ, कसै न कसैले लेख्नुपर्छ भन्ने लाग्यो। त्यो लागिसकेपछि अर्को एकजना साथी हुनुहुन्थ्यो मेरो, विशाल भण्डारी भन्ने, उहाँले चाहिँ माथिल्लो मुस्ताङको पनि लोकहेकर दामोदर कुण्ड गाउँपालिका वडा नम्बर 1 पर्छ अहिले चराङ गाउँ, मैले त्यो गाउँलाई चाहिँ केन्द्रीय भूमि बनाएको छु। त्यहाँका दुईजना मान्छेहरूको मित्रताको कथा उहाँले थोरै सुनाउनु भयो मलाई। गाउँमा उदाहरणीय मित्रता उहाँहरूको रहेछ। त्यो सुनेपछि अलिकति मलाई क्लु आएको जस्तो फिल भयो क्या। एक त एकातिर त्यो भूगोलले मलाई तानिराखेको छ, त्यहाँका मान्छेहरूको त्यो जनजीवनले तानिराखेको छ, त्यसमध्येमा फेरि त्यस्तो मित्रहरू पनि त्यहाँ छन् भनेपछि अब यसमा कथा बुन्नुपर्छ भन्ने लागेर म झन्डै एक हप्ताको मुस्ताङ त्यो घुम्ने उद्देश्यले गएको जुन भ्रमण थियो, त्यो भ्रमणबाट फर्किँदै गर्दा चाहिँ मेरो दिमागमा कथाले हानिराखेको थियो कि होइन अब त लेख्नुपर्छ, यसमा केही लेख्नुपर्छ। जब हामी पोखरा आएर पोखराबाट काठमाडौँका लागि रात्रि बस चढ्यौँ, त्यसपछि मैले केही फ्रेमहरू दिमागमा बनाउन थालेँ। त्यसरी जन्मियो भनौँ न, त्यो सोच चाहिँ त्यसपछि आयो कि अब यसमा लेख्नुपर्छ।
तपाईँ जसरी त्यो स्थानसम्म प्रवेश गर्नुभयो त्यतिखेर सोच बनाएर जानुभएको थिएन र एक बसाइ या एक भ्रमण नै तपाईँको यो उपन्यासको लागि काफी भयो या तपाईँले फेरि पनि पुनः त्यो स्थानको भ्रमण गरेपछि मात्र यसलाई मूर्त रूप दिनुभयो?
थिएन हामी
त्यसबारे पनि थोरै यो जिज्ञासा मेरो।
पक्कै पनि एउटा भ्रमणले अथवा घुम्ने उद्देश्यले मात्रै लिएर गएपछि यो उपन्यास पूर्ण हुने पक्कै कुरै थिएन। जब त्यहाँबाट फर्केपछि मलाई अब यो कथा लेखिनुपर्छ भन्ने भएपछि अलिअलि केही मेरो मनस्पटलमा केही खेसराहरू मैले तयार पारेँ, डायरीमा केही खेसराहरू तयार पारेँ। त्यसपछि म फेरि माथिल्लो मुस्ताङ गएँ। त्यसपछि एक्लै गएँ म। पहिला साथीहरूसँग घुम्ने हिसाबले गएको थिएँ भने पछि चाहिँ म लेख्ने नै अब लेख्छु भन्ने जब मलाई एउटा अठोट भनौँ न एक हिसाबले अब यसमा लेख्नुपर्छ, भोलि लेख्दै जाँदा सकिनँ, मैले यसमा न्याय गर्न सकिनँ भने पछाडि फर्किने कुरा आफ्नो ठाउँमा छ, तर कम्तीमा लेख्छु म भन्ने एउटा सोच बोकेर म माथिल्लो मुस्ताङ गएँ। पछिल्लो पटक गएँ, त्यसपछि आएर फेरि गएँ। पटक पटक जाँदा चाहिँ मैले 2 महिना जस्तो त्यहाँ बसेँ र त्यहाँका मानिसहरूसँग सँगै खाना खाएँ, सँगै बसेँ, सँगै हिँडेँ, उहाँहरूको त्यहाँको पूजापाठहरूमा सँगै सहभागी भएँ। त्यहाँ ठुलो उहाँहरूले मान्ने लामा आउँदाखेरि एउटा काङ्ग्योर पूजा, विश्व शान्तिका लागि उहाँहरूले एउटा पूजा गरिराख्नु भएको थियो, त्यो पूजामा म आफू पनि सहभागी भएँ उहाँहरू सँगसँगै। अनि त्यो कुराले चाहिँ मलाई उहाँहरूसँग नजिक हुन र उहाँहरूको रहन सहन संस्कृतिलाई अझ नजिकबाट बुझ्ने एउटा अवसर प्रदान गर्यो। त्यसपछि म पोखरा झरेँ र पोखरा झरेर केही हजार शब्द पोखरा बसेर लेखेँ। त्यसपछि काठमाडौँ फर्केर चाहिँ पहिलो ड्राफ्ट भनौँ न, पहिलो पाण्डुलिपि चाहिँ काठमाडौँ फर्केपछि तयार पारेँ। त्यसपछिका पुनर्लेखनका चरणहरू त छँदै नै छन्।
हजुर, हामी संवादलाई फेरि पनि निरन्तरता दिने नै छौँ। अहिले एउटा तपाईँको कुनै रचना सुन्छौँ, त्यसपछि हामी फेरि उपन्यासमा फर्किन्छौँ र उपन्यासमा तपाईँले राख्नुभएका पात्र र पात्र मार्फत दिन खोज्नुभएको सन्देशका बारेमा पनि केही कुराकानी गर्ने नै छौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ।
म एउटा कविता सुनाउने अनुमति चाहन्छु। औषधिको स्वाद शीर्षकको यो कविता।
सुदूरको कुनै दुर्गम गाउँमा आदिम जिन्दगी बाँचिरहेको कोही भेट्यौ भने सम्झनु ऊ यतै कतै बाँचिरहेछ। सुदूरको कुनै दुर्गम गाउँमा आदिम जिन्दगी बाँचिरहेको कोही भेट्यौ भने सम्झनु ऊ यतै कतै बाँचिरहेछ। वा थोरै रङ मागेर गुराँससँग, प्रेम मागेर पैयुँसँग, सपना मागेर भिरफुलसँग, उज्यालो मागेर जुनसँग, अनि थोरै मुस्कान मागेर हिमालसँग कोही बाँचिरहेको भेट्यौ भने सम्झनु ऊ यतै कतै बाँचिरहेछ। थाहा छैन ऊ बेला नागरिकता टोलीले गाउँ आएर टिपेर लगेको उसको नाउँ यो देशको ढड्डामा सुरक्षित छ या धमिरो लागिसक्यो। तर कैयौँ पटक आफ्नो फोटो हेर्ने रहर मेटाउन ऊ हेरिरहन्छ त्यही नागरिकता र वर्षौंदेखि जतनले राखेको छ सन्दुकमा। उसले धेरै पछि थाहा पाएको हो, एक थान नागरिकता हुनु मात्र यो देशको नागरिक हुनु रहेनछ। चरचर फाटेका पैतलामा उभिएर कहिलेसम्म थेग्ला जिन्दगीको अँध्यारो आकाश। पहाडबाट सुसाउँदै सुसाउँदै बग्ने खोला हो कि उसैको पसिना। वर्षौंदेखि पाखोबारी बगाउने पहिरो किन बगाउन सक्दैन उसका दुःखहरू। उसैको घरको छानो उडाउने बतासले किन उडाउन सक्दैन अभावहरू। कतै भेटियो भने उत्तर बताइदिनु उसलाई। ऊ भन्छ, कोही त आऊ एकपटक र लेखिदेऊ मेरा दुःखका कथाहरू, छापिदेऊ मेरा अभावका कविताहरू, पोतिदेऊ क्यानभासभरि मेरा सपनाका रङहरू, पढिदेऊ मेरो जिन्दगीको लामो अध्याय र निकालेर मिठो धुन गाइदेऊ कुनै विद्रोहको गीत। यदि सक्दैनौ भने यो सब गर्न पुरा गरिदेऊ मेरो अन्तिम इच्छा। म मर्नु अघि चाख्न चाहन्छु औषधिको स्वाद, अभावको गाँससँग अभावसँग निलेको भोकको गाँसभन्दा मिठो वा बेसाहा गरेर ल्याएको चामलको भातभन्दा मिठो कस्तो हुन्छ, म चाख्न चाहन्छु औषधिको स्वाद। Thank you.
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। अब फेरि हामी संवादमै फर्किन्छौँ। फेरि पनि हामी तोर्किनकै विषयमा हाम्रो संवादलाई केन्द्रित गर्छौँ। अब कुरा गरौँ तपाईँले समावेश गर्नुभएको विषयवस्तुको विषयमा। केही थोरै त जानकारी पनि दिइसक्नु भएको छ, तर त्यसलाई विस्तृतमा भन्नुपर्दा कस्ता विषय या कस्तो परिवेशलाई तपाईँले तपाईँको उपन्यासमा समावेश गर्ने कोसिस गर्नुभएको छ, त्यसबारे पनि थोरै बताइदिनुहोस् न।
अथाह छ बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा। म त एउटा सिकारु न हुँ, धेरै कुराहरू जान्न बाँकी छ, बुझ्न बाँकी छ। जुन ठाउँका विषयमा मैले लेखेँ त्यहीँका विषयमा पनि, किनभने वर्षौँदेखि त्यहाँ बसिराखेकै, त्यहीँ जन्मेकै, हुर्केकै मान्छेहरूलाई पनि कतिपय पुराना कुराहरू थाहा छैन, जति मैले खोतल्ने कोसिस गरेँ। भनेको मतलब त्यहीँका मान्छेहरूले त त्यो कुरा अझै पहिल्याउन सक्नु भएको छैन भने म एउटा लेखकका रूपमा सबै कुरा मैले पहिल्याएँ, सबै कुरा उधिने भन्न म सक्दिनँ, त्यो ल्याकत म राख्दिनँ। तर सामान्य रूपमा के छ भने मैले आफूले उपन्यासको यसलाई दर्शन भने पनि अथवा यसको पेरिफेरी भने पनि अथवा यसको एउटा उपन्यासको विषयवस्तुको केन्द्र भन्दाखेरि चाहिँ मैले खास गरिकन हिमाली जनजीवन र सम्बन्धको कथा, यो सम्बन्ध र सपनाहरूको कथा हो। जसरी हिमालमा हिउँहरू पग्लिँदै गएर हिमालहरू काला पत्थर बनिरहेका छन्, त्यसरी नै हिमालका बस्तीहरू पनि रितिँदै गएका छन्, सम्बन्धहरू पनि पग्लिँदै गएका छन्, चिसिँदै गएका छन्। ती सम्बन्धहरूलाई जोगाउन सकिएन भने, ती हिमालहरूलाई जोगाउन सकिएन भने, हिमाली संस्कृतिलाई जोगाउन सकिएन भने हाम्रो एउटा इतिहास हराएर जान्छ, हाम्रो एउटा सभ्यता हराएर जान्छ। र त्यो स्थिति नआओस्। जलवायु परिवर्तनले जसरी मानवीय जीवनमा सङ्कट निम्त्याएको छ, खास गरी हिमाल र हिमाली जीवनमा त्यो सङ्कट चाहिँ ननिम्त्याओस् भनेर मैले केही परिकल्पनाका कथाहरू त्यहाँ लेखेको छु। मेरो त्यो उपन्यासको उपसंहार खण्डमा त्यो कुराहरू छ। त्यो स्थितिमा मैले पुर्याएको छु कि लेख्दै जाँदा लेख्दै जाँदा जसरी मैले उपन्यासको समापन जुन तहमा पुर्याएर गरेँ, त्यो स्थिति चाहिँ नआओस् भनेर एउटा अग्रिम चेतावनी जस्तो पनि, अग्रिम सचेतना जस्तो पनि छ। त्यो कुरा त्यसरी प्रस्तुत गर्ने कोसिस गरेको छु। सामान्यतः बुझ्दाखेरि हिमालमा बसिरहेको अथवा हिमाली भेगमा हामी त मुस्ताङलाई हिमाल पारीको जिल्ला भन्छौँ, नेपालको मरुभूमि पनि भनेर हामीले पढिराखेको विषय हो।
हजुर।
त्यो हिमाल पारीको जिल्लाको पनि अझ माथिल्लो भेगमा बस्ने एउटा चराङ गाउँको सामान्य युवा, जसले मैले त्यसलाई उपन्यासको मुख्य पात्रलाई कसरी नायकत्व प्रदान गरेको छु भने एउटा युवा, अहिले त त्यो पात्र युवा छ, तर उपन्यासको अन्तिमसम्म जसरी मैले उपन्यास जहाँ लगेर टुङ्ग्याएको छु त्यो अवस्थामा पुग्दा त्यो पात्र वृद्ध हुन्छ र पनि उसले गाउँ छोड्दैन। किन उसले गाउँ छोड्दैन? गाउँप्रतिको उसको प्रेम के हो? गाउँ रित्तिँदै गर्दा उसको फिलोसफी के हो? उसले किन गाउँ छोड्न सकेन, किन गाउँ छोड्न चाहेन भन्ने कुरालाई चाहिँ मैले त्यहाँ प्रस्तुत गरेको छु। र त्यो मेरो उपन्यासको नायक जस्तै धेरै मान्छेहरूले चाहिँ गाउँलाई प्रेम गर्नुपर्छ, हिमाललाई प्रेम गर्नुपर्छ, जलवायु परिवर्तनले निम्त्याएका सङ्कटहरूलाई कम गर्नका लागि कुनै न कुनै निकायले काम गर्नुपर्छ, कुनै न कुनै समुदायले काम गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना हो, उपन्यास मार्फत व्यक्त गरेको।
यसमा अझै मैले गहिरिएर जान्न चाहेँ, जसरी तपाईँले मुख्य पात्र जुन तोर्किन उपन्यासमा खडा गर्नुभएको छ, त्यो पात्र मार्फत तपाईँले त्यहाँको परिवेश बुन्दै गर्दा, त्यहाँको परिवेशलाई चित्रित गर्दै गर्दाखेरि तपाईँमा कुनै बेला त्यो लेखनको क्रममा अवरोध आयो या त्यस्तो अवरोधको सामना गर्नु पर्यो या परेन? त्यो घटनालाई सिलसिलाबद्ध ढङ्गले अगाडि बढाउँदै जाँदाखेरि होइन यो त रोकिनुपर्छ कि अथवा यसलाई यही ढङ्गले अगाडि बढाउनु हुँदैन कि भन्ने त्यस्तो खालको अवरोध पनि तपाईँ आफैमा स्वयं सर्जकभित्र जन्मियो या जन्मिएन, त्यसबारे पनि थोरै बताइदिनुहोस् न।
जन्मियो, एकदमै जन्मियो। तपाईँले राम्रो कुरा गर्नुभयो। केही कुराहरू चाहिँ मैले लेख्दै गर्दा जन्मिए, जन्मिसकेपछि चाहिँ यो कुरा मैले लेख्न हुन्छ हुँदैन, अथवा यो कुराले भोलि, किनभने किताब आइसकेपछि किताब त एउटा दस्तावेज हो, दस्तावेजीकरण हुने हो।
हजुर
त्यो कुराले चाहिँ त्यहाँको समुदायलाई अथवा जुन पात्र मैले खडा गरेको छु, केही पात्रहरू हुनुहुन्छ, एउटा त मुख्य पात्र भइ नै हाल्नुभयो, त्यो बाहेक जे जे पात्रहरू हुनुहुन्छ उहाँहरूको पात्रको मनोविज्ञान र जुन मान्छेलाई मैले जसरी प्रस्तुत गरेको छु उहाँहरूलाई न्याय हुन्छ कि हुँदैन भनेर मैले केही कुराहरू सोचेँ र अन्तिम समयमा आएर मैले परिवर्तन पनि गरेको छु। त्यो कुराहरू म अहिले यसो घरमा हेर्दाखेरि मेरो सुरु सुरुका दोस्रो तेस्रो चरणका पुनर्लेखनहरू अथवा चौथो पाँचौँ चरणको पुनर्लेखन र मैले अन्तिम पाण्डुलिपि भनेर प्रकाशकको म बुझाउँदाखेरिको पाण्डुलिपिमा कतिपय अवस्थामा त पात्रका नामहरू पनि मैले फेरेको छु, किनभने भोलि त्यो नाम गरेका पात्रहरू त्यहाँ हुनुहुन्छ, कहिलेकाहीँ उहाँहरूकै वास्तविक जीवनमा त्यो कुराहरू मेल खाइदियो भने त भोलि फेरि समस्या हुनसक्छ भनेर म हुन त निरन्तर सम्पर्कमा रहेँ। मलाई अहिले यो रेडियो नेपालको स्टुडियोबाट एउटा सम्झिनै पर्ने अर्को नाम भनेको छिरिङ ढुन्डुक गुरुङ भन्ने हुनुहुन्छ एकजना चराङको स्थायी बासिन्दा त्यहाँको। उहाँले मलाई धेरै समन्वय गर्नुभयो भनेको भाषाको कुरामा।
हजुर।
त्यहाँको कतिपय चाहिँ मैले बोलेको कुरा त्यहाँको बुढा मान्छेहरूले सहजै बुझ्न सक्नुहुन्थेन, उहाँहरूले बोलेको मलाई बुझ्न गाह्रो हुन्थ्यो। त्यो अवस्थामा चाहिँ उहाँले भाषाको सहजीकरण गरिदिनु भयो र मलाई जहाँ जहाँ लेखनमा अप्ठ्यारो आउँथ्यो अथवा जहाँनिर मलाई अलिकति अप्ठ्यारो महसुस हुन्थ्यो, यो के होला, यो चाहिँ मैले लेख्दा यसले न्याय गर्छ कि गर्दैन अथवा यो कुरा के गर्ने भन्ने कुरा मलाई लाग्यो भने म उहाँलाई सम्पर्क गर्थेँ। इन्टरनेट हुँदा हामी भिडियो कलमा पनि कुराकानी गर्थ्यौँ, नभए फोनमा कुराकानी गरेर मलाई धेरै सहजीकरण उहाँले गरिदिनु भयो। त्यसले गर्दा चाहिँ अलि सहज भयो मलाई लेखनमा।
मैले यो प्रसङ्ग किन उठाइराखेको छु त भन्दाखेरि जो नयाँ लेखनमा अग्रसर हुनुहुन्छ उहाँहरूले एकै पटक लेखेको कुरालाई चाहिँ अन्तिम रूपको रूपमा प्रकाशन गर्नु हुँदैन है, त्यसमा चाहिँ विभिन्न चरणमा आफूले नै पुनर्मूल्याङ्कन गर्ने र पुनर्संशोधन गर्ने कार्य चाहिँ गरेपछि मात्रै त्यसलाई अन्तिम रूप दिनुपर्छ, पछि विवादमा आउनुभन्दा सुरुमै आफू सजग हुनुपर्छ भन्ने हेतुले चाहिँ यो प्रकाश गर्नलाई तपाईँ एकजना सर्जकको मार्फतबाट यो कुरा प्रस्तुत गरेँ। अब फेरि पनि हामी संवादलाई रोकेर अर्को एउटा रचना सुन्छौँ, त्यसपछि हामी तपाईँका गजल लेखनका सन्दर्भमा केही चर्चा गर्नेछौँ। अहिलेलाई एउटा रचना सुन्नतर्फ लागौँ।
म गजल नै सुनाउँछु। ठ्याक्कै गजलको प्रसङ्ग ल्याउनु भयो। पुरानो गजल हो, पुरानो भन्नाले मैले 2066-67तिरै लेखेको, अघि तपाईँले उल्लेख गरेकै आगोका फुलहरू गजल सङ्ग्रहमा त्यो गजल छ, तर मलाई मन परेको मध्येको एउटा गजल त्यो पनि हो, त्यो सुनाउने अनुमति चाहन्छु। के के बनाउँछौ सीमा मान्छेहरूलाई, के के बनाउँछौ सीमा मान्छेहरूलाई, मान्छे बनाऊ कम्तीमा मान्छेहरूलाई, के के बनाउँछौ सीमा मान्छेहरूलाई। याद गर्छु मन्दिर छेउको भट्टी पसल, याद गर्छु मन्दिर छेउको भट्टी पसल, न एकादशी न पूर्णिमा मान्छेहरूलाई, के के बनाउँछौ सीमा मान्छेहरूलाई। छिमेकी मर्यो भने मलामी गइदिनु पर्छ, छिमेकी मर्यो भने मलामी गइदिनु पर्छ, बस याद होला बढीमा मान्छेहरूलाई, के के बनाउँछौ सीमा मान्छेहरूलाई। मान्छे हुन सिकाउनु छ अन्तिमसम्म, मान्छे हुन सिकाउनु छ अन्तिमसम्म, मान्छे हुन सिकाउनु छ अन्तिमसम्म, यो मान्छेको जिन्दगीमा मान्छेहरूलाई के के बनाउँछौ सीमा मान्छेहरूलाई। अन्तरिक्षमा पहिले कुकुर पठाएर, अन्तरिक्षमा पहिले कुकुर पठाएर, अन्तरिक्षमा पहिले कुकुर पठाएर, किन राखियो पृथ्वीमा मान्छेहरूलाई, के के बनाउँछौ सीमा मान्छेहरूलाई, मान्छे बनाऊ कम्तीमा मान्छेहरूलाई। धन्यवाद।
हजुर, भर्खरै गजल वाचन गर्नुभयो। अब प्रसङ्ग पनि गजलकै केही चर्चा गरौँ। यो गजल लेख्दै गर्दाखेरि आफ्ना भावनाहरू पोख्नलाई एउटा सीमित दायरामा रहेर तपाईँले भावना पोख्नुपर्ने हुन्छ। यो गजल लेखन कतिको सहज हुँदो रहेछ, तपाईँ एकजना सर्जकको हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ यसमा?
मेरो साहित्यको पहिलो विधा नै गजल हो भन्दा पनि हुन्छ। स्कुल तहमा पढ्दाखेरि चाहिँ हामी जे पनि एउटा भावनाहरू लेख्थ्यौँ, त्यसको माथि शीर्षकमा कतै गजल भनेर लेख्थ्यौँ, कतै कविता भनेर लेख्थ्यौँ। त्यसको अनुप्रास के हो, त्यसको सिद्धान्त के हो, त्यसको सैद्धान्तिक कुराहरू के हो, छन्द के हो, त्यो कुरा केही पनि मतलब हुन्थेन। स्कुलमा सरहरूले जसरी वाचन गरेर कविताहरू सुनाउनुहुन्थ्यो त्यसरी नै लेख्ने कोसिस गर्थ्यौँ हामी, होइन?
हजुर
तर एउटा समयमा आइसकेपछि मैले अध्ययन गरेँ केही साहित्यिक पत्रिकाहरू, खास गरिकन गरिमा साहित्यिक मासिक साझा प्रकाशनले प्रकाशित गर्ने, जाजरकोटमा चाहिँ अरू साहित्यिक पत्रिकाहरू पुग्थेनन् त्यो बेला। गरिमा चाहिँ त्यहाँको पाठ्य पुस्तक बिक्री गर्ने जुन हाम्रो पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित मुद्रित भएका पुस्तकहरू, सरकारी पुस्तक भनौँ न, पाउने जुन स्टेसनरी थियो त्यहाँ चाहिँ गरिमा मासिक पत्रिका पनि जाँदो रहेछ।
हजुर।
मैले एसएलसी पछि 11 कक्षा पढ्दाखेरि चाहिँ एउटा गरिमा मासिक पत्रिका पढेँ र जहाँ चाहिँ ज्ञानुवाकर पौडेलको गजल त्यो पत्रिकामा थियो संयोगले, खोटो मोहर राख्छ कसले, निभेको आगो ताप्छ कसले, अंश हडप्ने आफन्तसँग दसैँमा टिका थाप्छ कसले। यो गजल उहाँको त्यो गरिमा मासिक पत्रिकामा थियो। त्यो गजल पढेपछि मलाई के लाग्यो भने ओहो, गजल भनेको त अनुप्रास मिल्नुपर्ने रहेछ, गजल भनेको त अक्षरहरू पनि लगभग लगभग मिल्नुपर्ने रहेछ, गजल भनेको त वाचनमा पनि सजिलो हुनुपर्दो रहेछ भन्ने त्यो बेला मैले त्यो पढ्दै गर्दा महसुस गरेँ। त्यसपछि बहरका गजलहरू पनि पढियो, साथीहरूले बहरमा लेख्नुभयो। एउटा विडम्बना, मैले बहरमा लेख्न सकिनँ, मेरो आफ्नो प्रयास पनि त्यता गर्न सकिनँ, किनभने म अलिकति संस्कृत पृष्ठभूमिको पनि भइनँ, अलि लयात्मक गजलहरूमा अथवा गैर बहरमूलक गजलमा मात्रै ध्यान दिइयो। त्यो हुँदाखेरि त्यो बेला चाहिँ एकदमै धेरै लेखियो। तर कस्तो हुँदो रहेछ भने समय क्रमअनुसार चाहिँ अलिकति आफूलाई पुरस्कृत हुन मन लाग्दो रहेछ, होइन? एउटा गजलको माहौल भयो, साहित्यिक कार्यक्रमहरूमा, गजलका कार्यक्रमहरूमा गएर गजल वाचन गर्दै गर्दा, पत्रिकाहरूमा आउँदै गर्दा, पुस्तकहरूमा आउँदै गर्दा चाहिँ अलिकति त्यो जिम्मेवारी आफूलाई बढेको जस्तो, अथवा मैले चाहिँ अझ यो मेरा अभिव्यक्तिहरू चाहिँ मेरो बोधलाई, मेरो चेतनालाई अझ सशक्त रूपले चाहिँ मैले प्रस्फुटित गराउनुपर्छ गजलका माध्यमबाट भन्ने हुँदो रहेछ। त्यसो हुँदै गर्दा तपाईँले भनेको जस्तो त्यसका सीमितताहरू छन्, किनभने गजल तपाईँले वाचन गर्दै गर्दा, तपाईँले त्यो गजल पढ्दै गर्दा कुनै पत्रिकामा आएको तपाईँलाई पनि त्यो सल्ल बग्न पर्यो कि कम्तीमा एउटा लयमा त हुनु पर्यो नि त, एउटा रिदममा त हुनु पर्यो। त्यसो हुँदाखेरि त्यो लय पनि मिलाउनु पर्ने छ, अक्षरहरूको सङ्ख्या पनि मिलाउनु पर्यो, सँगै त्यो भित्रको एउटा सशक्तता, आफूले भन्न खोजेका कुराहरू, आफूले उठान गर्न खोजेको विषयको जे गहिराई हो त्यसलाई पनि दिने कोसिस गर्दा चाहिँ एउटा त्यो सीमितताभित्र हुँदाखेरि चाहिँ कहिलेकाहीँ जे कुरा मैले व्यक्त गर्न खोजेको हुँ भन्ने लाग्छ त्यो व्यक्त नहुने स्थिति पनि हुँदो रहेछ, होइन?
त्यो सँगसँगै तपाईँले त विभिन्न फुटकर कथाहरू पनि लेखिराख्नु भएको छ, प्रकाशित गरिराख्नु भएको छ। यो मैले यहाँ जोड्न खोजेको तपाईँका हरेक रचना भनौँ, चाहे कविता होस्, गजल होस् या कथा नै किन नहोस्, पढ्दै जाँदाखेरि त्यो सशक्त त्यसमा प्रतिबिम्बित हुन्छ भावसहित। तपाईँका भनाइ या तपाईँले दिन खोज्नु भएको सन्देश पनि त्यहाँ गहिरो सन्देश बोकेका हुन्छन् हरेक सिर्जनाले। यो लेखनमा तपाईँले यसरी विविधता अपनाइराख्नु भएको छ, एउटा मात्रै विधालाई समात्नु भएको छैन। मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ एउटै विधामा नलागेर यसरी छरिँदा पनि कसरी साधना गर्न सक्नुहुन्छ या त्यो साधनाको लागि चाहिँ समय कसरी तपाईँले छुट्याउनुहुन्छ? अझ मैले अझ यसमा जोड्नुपर्छ, यदि एउटै विधामा तपाईँले यो साधनालाई केन्द्रित गर्ने हो भने अझ सशक्त हुन्थ्यो कि यो भन्दा पनि?
पक्कै पनि यो स्वाभाविक कुरा छ तपाईँको प्रश्न। तर कस्तो हुँदो रहेछ भने चाहनाहरू हाम्रा असीमित हुँदो रहेछन्, होइन? कहिलेकाहीँ चाहनाहरूले पनि काम गर्दो रहेछ। र अर्को कुरा, मैले गजलमा अभिव्यक्त गर्न नसकेको कुराहरू अथवा गजलमा नअटाउन सकेको विषय, कवितामा अटाउन नसकेको विषयलाई चाहिँ अलि कथामा पो म उठाउन सक्छु कि अथवा कथामा पो न्याय गर्न सक्छु कि भन्ने लाग्दो रहेछ कि। किनभने गजलको एउटा सीमितता छ, कविताको एउटा सीमितता छ। त्यहाँ नअटाइएका विषयहरू अथवा कथामा त मैले त्यो फ्रेमलाई अलि फराकिलो बनाउन सकेँ नि त, पात्रहरू खडा गरिकन मैले एउटा गजलको एउटा शेरले भन्ने कुरा मैले गजलको एउटा शेरमा अभिव्यक्त गर्न नसकेको, अटाउन नसकेको कुरा चाहिँ कथामा कुनै पात्र मार्फत, कुनै परिवेश मार्फत भन्न सक्ने भएँ। त्यसो हुँदाखेरि चाहिँ एकातिर मलाई पहिचान दिएको त गजलले नै हो, त्यसपछि कविताले हो, कविता गजलतिर लागेँ र बिस्तारै तपाईँले भनेको जस्तो कथाहरू गीतहरू हुँदा अब पछिल्लो समय त एउटा उपन्यासको चरणसम्म पनि पुगेँ। तर म किन छरिएर लेखनमा लागेँ अथवा एउटै विधामा म किन लागिनँ, एउटै विधामा लागेको भए तपाईँका अभिव्यक्तिहरू अझ सशक्त रूपले त आउँथे भन्ने तपाईँको कुरामा चाहिँ त्यसमा चाहिँ अब मेरो आफ्नो व्यक्तिगत चाहनाको कुरा पनि होला र म यो चाहिँ कविता भन्दा पनि अझ कथामा चाहिँ यो कुरालाई म अझ बढी प्रस्तुत गर्न सक्छु होला कि, उपन्यासमा पो बा गर्न सक्छु होला कि भन्ने हिसाबले एक हिसाबले आफ्नो लेखनको प्रयोग अथवा आफ्नो चेतनाको यो एक्सपेरिमेन्ट भनौँ न, त्यसरी पनि होला मेरो हकमा चाहिँ।
यसमा मैले तपाईँको रचना या तपाईँको सिर्जनालाई नजरअन्दाज गर्न खोजेको होइन। तपाईँका सबै विधामा लेख्नुभएका रचनाहरू, सिर्जना गर्नुभएका सिर्जनाहरू सशक्त छन्। पछिल्लो उपन्याससम्म आइपुग्दाखेरि त तपाईँको लेखनको हिसाबले या कथावस्तुको हिसाबले पनि हामी सशक्त मान्न सक्दछौँ। अब हामी समयको पाबन्दीले गर्दाखेरि धेरै कुरा यो छोटो बसाइमा चाहेर पनि समेट्न सक्दैनौँ, तर पनि केही प्रश्न अझै बाँकी छन्। अब एउटा कुनै रचना सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेतर्फ लाग्छौँ। अहिलेको लागि तपाईँसँग अर्को रचना कुन छ त्यतातर्फ लागौँ।
गजल नै वाचन गर्छु म, अलिकति छोटो पनि हुने भएको भएर यसको केही शेर। आफूलाई यहाँ सम्हाली नसक्नुको पीर छ, आफूलाई यहाँ सम्हाली नसक्नुको पीर छ, आफन्त सोध्छन् व्यापार छ कि जागिर छ। आफूलाई यहाँ सम्हाली नसक्नुको पीर छ, आफन्त सोध्छन् व्यापार छ कि जागिर छ। जुन गाउँका बच्चाले कहिल्यै स्कुल देखेनन्, जुन गाउँका बच्चाले कहिल्यै स्कुल देखेनन्, त्यही गाउँमा चर्च छ मन्दिर छ। आफूलाई यहाँ सम्हाली नसक्नुको पीर छ, घाँटी छिनाउनु हुन्छ या बन्धक बनाउनु हुन्छ। अरे घाँटी छिनाउनु हुन्छ या बन्धक बनाउनु हुन्छ, मालिक यो नोकर हजुरको दैलोमा हाजिर छ। आफूलाई यहाँ सम्हाली नसक्नुको पीर छ, आफू एक्लै भए भनेर पीर नगर्नु मोहम्मद, आफू एक्लै भए भनेर पीर नगर्नु मोहम्मद, यहाँ क्षितिज भन्ने अर्को एउटा मुसाफिर छ। आफूलाई यहाँ सम्हाली नसक्नुको पीर छ, आफन्त सोध्छन् व्यापार छ कि जागिर छ।
हजुर, अब हामी अन्त्यमै आइसकेका छौँ। अन्त्यमा फेरि पनि उपन्यासबाटै टुङ्ग्यौँ। तोर्किन उपन्यास जुन तपाईँले लेख्नु भएको छ, यसकै सन्दर्भमा या यो बाहेक पनि तपाईँसँग यो बसाइका क्रममा विविध विषयमा हामीले छोटो समयमा पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ, तर यो बसाइका क्रममा यो चाहिँ भन्नै पर्ने थियो त्यस्तो कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा उठान भएन या उठान हुँदाहुँदै पनि विस्तृत रूपमा भन्न सकिएन, त्यस्तो कुनै विषय छ भने तपाईँको लागि समय।
धन्यवाद। त्यस्तो धेरै विषय त केही पनि छैन, सबै कुराहरू लगभग लगभग आइसकेको छ। थोरै आग्रह गर्छु आम श्रोताहरू जसले यति बेला रेडियो सुनिराख्नु भएको छ, जो साहित्य अनुरागी हुनुहुन्छ अथवा साहित्य मन पराउनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो विशेष आग्रह के छ भने, हुन त हरेक मान्छेलाई यो साहित्य सिर्जना पनि आफ्नो सन्तान सरह हो भन्छन्, त्यो आत्मीयता, त्यो अपनत्व, त्यो प्रेम आफ्ना कृतिहरूमा हुन्छ नै। त्यसका बावजुद पनि अब हालै आएको मेरो उपन्यास पहिलो उपन्यास हो तोर्किन। यसमा मैले आफूले सक्ने कोसिस गरेको छु, आफ्नो विवेकले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो समयले भ्याएसम्म मैले यसलाई चाहिँ न्याय दिने कोसिस गरेको छु। तथापि एउटा समयको पाबन्दी म अलिकति हतारी, दसैँ अगाडि नै ल्याउनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत इच्छाका कारण अझ काम गरेको भए समय हुन्थ्यो होला, जस्तो पछि माघ फागुनमा लिएर आउँ अथवा अर्को साल लिएर आउँ भन्दा अझै काम गर्न सकिन्थ्यो होला। र पनि काम भन्ने कुरा लेखनको यस्तो हुँदो रहेछ कि हरेकचोटि लेख्दाखेरि थप लेख्न मन लाग्छ, हरेकचोटि पुनर्लेखन गर्दाखेरि अझै राम्रो बनाउन पाएको भए हुन्थ्यो भन्ने लाग्दो रहेछ। त्यसकारण चाहिँ यसमा मेरा आफ्ना केही अझै मैले यसलाई अलि पछि निकालेको भए राम्रो पो गर्न सकिन्थ्यो कि यो भन्दा भन्ने लाग्ने कुरा आफ्नो ठाउँमा छ। त्यो बाहेक कम्तीमा पनि एउटा मौलिक नेपाली उपन्यास भन्छु म यसलाई, जसले यो अघि यसको केन्द्रीय भूमि माथिल्लो मुस्ताङको चराङ गाउँ भए पनि यो तराईका मान्छेले यसलाई पढ्दा पनि उहाँहरूलाई यो त हिमालको कथा हामीलाई नमिल्ने कथा रहेछ भन्ने पक्कै पनि लाग्दैन। किनभने त्यो कथाभित्र सम्बन्धका कुराहरू छन्, प्रेमका कुराहरू छन्, अपनत्वका कुराहरू छन्, हाम्रो जिम्मेवारीका कुराहरू छन्, हाम्रो पुस्तान्तरणका कुराहरू छन्। यी जम्मै कुराहरू त्यहाँको भेगमा मात्र होइन कि जुन जुन ठाउँमा हाम्रा ऐतिहासिक सम्पदाहरू छन्, जहाँ हाम्रो आफ्नै धर्म, संस्कृति, परम्परा, रहन सहन छन्, जो लोप हुँदै गइराखेका छन्, जो हराउँदै गइराखेका छन्, त्यसलाई जोगाउनका लागि काहीँ न काहीँ त्यो कुरा त लेखिनु पर्यो, काहीँ न काहीँ त्यो कुरा त पुस्तान्तरण हुन पर्यो भन्ने कुरालाई मैले लेख्ने कोसिस गरेको छु। त्यसकारण यसलाई अध्ययन गरेर आवश्यक सल्लाह सुझावहरू चाहिँ मलाई अवश्य पनि प्रदान गरिदिनु होला भन्छु। मैले मेरो इमेल ठेगाना किताबकै पछाडि मेरो परिचय खण्डमा त्यो इमेल ठेगाना छ, त्यो इमेल ठेगानामा पक्कै पनि उहाँहरूले इमेल गर्नुहुनेछ। पढेर आफ्ना सुझावहरू दिनुभयो भने मेरो आगामी लेखनमा, किनभने यो उपन्यास चाहिँ मैले लेख्दा लेख्दैको एउटा पाण्डुलिपि रोकेर लेखेको हो। संयोगले एउटा जुरिसकेपछि होइन यो विषयमा चाहिँ पहिला लेख्नुपर्छ भनेर अब यसपछिका लेखनमा पक्कै पनि मलाई हौसला, साथ र मार्गदर्शन हुनेछ उहाँहरूको कुराले भन्ने लाग्छ। यति नै आग्रह गर्छु।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँसम्म आएर स्टुडियोसम्म आएर रेकर्ड गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र सिङ्गो रेडियो नेपाल परिवारलाई पनि मलाई यो अवसर दिएर आफ्ना केही कुराहरू मेरा रचनाका विषयमा, मेरा कृतिका विषयमा र मेरो लेखन यात्राका विषयमा केही कुराहरू राख्ने सुअवसर प्रदान गर्नुभयो। सबैप्रति हार्दिक नमन, हार्दिक आभार।
हवस्। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार क्षितिज समर्पण। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।